नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। छैन।
अनि दिदी, तपाईँ त नेपालको एक्टर, अहिले चाहिँ के गरेर बसिराख्नु भएको छ नि?
बिहान उठ्छु, भजन गाउँछु, आरती गर्छु, गणेशको भजन सुन्छु।
रे भजन गाउँछु रे, पूजा गर्छु, आरती गर्छु। दिदी, मैले तपाईँले के गर्नुहुन्छ अहिले भनेर भनेको, पूजा गर्नुहुन्छ भनेर सोधेको होइन। तपाईँ हिरोनी होइन, फिल्म खेल्नु भएको छ कि छैन?
छैन।
छैन रे।
छैन।
तपाईँ के पण्डितको श्रीमती हो र?
त्यस्तै त्यस्तै हो।
त्यस्तै त्यस्तै हो रे। त्यस्तै त्यस्तै होइन, साँच्चीकै हो रहेछ। अनि त्यसो भए मलाई भनिदिनु त, पूजा गर्नको लागि चाहिँ खासमा के के गर्नुपर्ने रहेछ?
डाइटहरू खाने अनि जिम गर्ने।
तै हावा बोल्ने, कति न पण्डित बाजेको श्रीमती होला जस्तो पूजा गर्नलाई जिम गर्नुपर्छ? भएको कुरा झुट बोलिदिने। तपाईँको फिल्म हेरेको छैन मैले, बिन्दास टु हेरेको छु, होस गर्नुहोस् है, झुट नबोल्नुहोस्। अबुई, बिन्दास टूको कुरा गरिदिएको कति न हेर न हाँसेर। मैले के भनेको सुन्नु भएन?
हजुर, नेटवर्क प्रब्लम।
अरे नेटवर्कको प्रब्लम, 5G को दुनियाँमा 4G को नेटवर्कको प्रब्लम हुन्छ दिदी? नाटक गर्नुहुन्छ, के भने के एन्सर दिनुहुन्छ, लाज लाग्दैन? होइन, के गरे यो तपाईँले? भयो भयो दिदी, धेरै हाँसिसक्नुभयो तपाईँ, अब धेरै नहाँस्नुहोस्। 32 लक्षणले युक्त मान्छे धेरै हाँस्छ भन्थ्यो, तपाईँ त 34 लक्षणले युक्त हुनुहुँदो रहेछ दिदी। अब तपाईँ के गर्ने प्लानमा हुनुहुन्छ? कस्तो कामको अपेक्षा गरिराख्नु भएको छ? केही कामको बारेमा सोच्नु भएको छ?
मेरो कामहरू अब एक दुईवटा मुभीमा अफर आइरहेछ, त्यही चित्त स्क्रिप्टमा अलिकति चित्त नबुझेर गरेन।
अरे तपाईँले फिल्म नखेल्नु भएको त धेरै भएन र भनेको, अनि तपाईँलाई स्क्रिप्टहरू पनि चित्तै बुझेन है? होइन, कस्तो फिल्म खेल्ने भन्नुभएको छ र हो, स्क्रिप्टै तपाईँलाई चित्त बुझ्दैन। थाहा छ नि तपाईँलाई अहिले माहौल कस्तो छ भनेर। दिदी, तपाईँहरूको फ्यानहरू पनि मैले देखाएको छु, थाहा छ नि कस्ता फ्यानहरू छन् भनेर। देखाइदिउँ तपाईँलाई कस्ता फ्यान छन् तपाईँका, हेर्नुहोस् है पछाडि।
थियो र तपाईँ भन्नु त, त्यो सुषमा कार्की चाहिँ कति चाहिँ राम्री छ है। त्यसको दाँत भन्नु जाने मेरो घरको बिरालाको जस्तो रहेछ क्या, हँसायो भने त राति कुकुर बाटामा रुन्छ नि त्यस्तै छ सेम। अनि ती हातको औँला भन्नु जाने 90 सालको भुइँचालोले ढुङ्गा।
अभिनय गरेको फिल्मको नाम भन्नु हेरौँ, यसको एक्टिङ कस्तो रहेछ यार। आफूले आफूले के हो मिस वर्ल्ड सम्झे क्या हो यार, अरूलाई त गन्दै गन्दिनँ यार। राजेश हमाल चिन्दिनँ अरे पूजा शर्मालाई। छ्या।
नायिका श्वेता खड्काको एक्टिङ मन नपर्ने, प्रदीप खड्का राम्रो एक्टर होइन, अनि त्यसपछि मेलिना राई, माला लिम्बू चिन्दैन, को चिन्दिन भन्ने, अनि त्यसपछि खुलेआम इन्टरभ्यूमा पूजा शर्मालाई गाला चड्काउँछु भन्ने हो यी सुषमा कार्की।
सुषमा कार्कीलाई म त्यति चिनाइदिनँ, यो त सुपर स्टारै हो क्या हो। राजेश हमाललाई पनि खासै राम्रो एक्टिङ छैन, त्यति हिट भएको अरे। यो त हलिउड बलिउड सबैतिर भ्याकी हो क्या हो। उसको त धेरै हिट छन् क्या फिल्महरू।
व्यवहार गर्नुपर्छ। तँ जस्तो दुनियाँलाई निचे देखाउँदै हिँड्नेलाई के थाहा सुपरस्टार भनेको? तैँले दुनियाँको
कन्ट्रोभर्सी धेरै आयो गाइज होइन। तिमीहरूले जुनसुकै कुरामा ट्रोल हान कि उसलाई, त तिमीहरूले एउटा कुरामा ट्रोल गर्नै सक्दैनौ क्या, त्यो चाहिँ उसको मुभिज हो क्या, किनभने कसैलाई थाहै छैन क्या कुन कुन मुभिज खेलेको छ सुषमा कार्कीले भनेर। अब हिरोइनले कसैलाई।
सुषमा कार्की दिदी कुन कन्ट्रीको हो? कुन कन्ट्रीको हो? मेलिना राईलाई नचिन्ने है, राजेश हमालको एक्टिङ नराम्रो तर पनि।
दिदी, म प्रमाणसहित बोल्ने मान्छे हो। देख्नुभयो तपाईँले के भन्यो मान्छेले? अब तपाईँ के भन्नुहुन्छ यस्तो मान्छेलाई?
मलाई मात्र यस्तो भएको जस्तो लाग्छ, हर पाइला सार्न खोज्दा बाटो बेलाएको जस्तो लाग्छ।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
के भनिरहेछ तपाईँ, के भन्नुहुन्छ के?
सबैजना ट्यापर।
दिदी, तपाईँलाई कसैले नराम्रो भन्छन्, कसैले जिस्काउँछन्, कोही हाँसेर उडाइदिन्छन्, यस्तो कुराले तपाईँलाई के प्रभाव पार्दैन?
ठुलै कुरै भएन।
दिदी, ठुलो कुरै भएन रे, हाम्रो लागि त यो धेरै ठुलो कुरा हो। तपाईँलाई पो केही फरक पर्दैन, हामीलाई त फरक पर्छ नि। अनि दिदी, नयाँ मुभीमा साइन गर्नुभएको छ अरे, त्यहाँमा चाहिँ एक्टिङ कस्तो एक्टिङ गर्दै हुनुहुन्छ थोरै देखाइदिनु न है।
No, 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 no.